छौँ। योभन्दा पहिला हामीले बिम कलमको बारेमा कुरा गरेका थियौँ। त्योभन्दा पहिलाको भिडियोमा हामीले एमआरटी रुल सम्बन्धी र पिलरवाला घर बनाउँदा के के कुरामा ध्यान दिनुपर्छ भन्ने कुरामा हामीले कुरा गरेका थियौँ। आज हामी स्ल्याब अर्थात् घर ढलान गर्दा कसरी हामीले ध्यान दिन्छौँ ठेकदारहरू घर बनाउँदा वा मिस्त्रीहरू घर बनाउँदाखेरि। आओ साथीहरू, अब हामी भिडियोतर्फ जाउँ। तपाईहरुलाई यो भिडियो राम्रो लागेको खण्डमा तपाईहरुले सब्स्क्राइब र लाइक गरिदिनु होला र सेयर गरिदिनु होला साथीहरू। 3 तल्लासम्मको पिलरवाला भवन निर्माण गर्दा ध्यान दिनुपर्ने कुराहरूमा 11 नम्बरमा रहेका छ हाम्रो स्ल्याब निर्माण। स्ल्याब निर्माण कसरी गर्ने भन्ने कुरामा यो आज चाहिँ हामी स्ल्याबको यस भिडियोमा हामी स्ल्याब अर्थात् छत कसरी निर्माण गर्ने त्यो कुरामा हामी कुरा गर्नेछौँ र सिल लिन्टल निर्माण, कोशी पर्खालको ब्यान निर्माण, भर्याङ सिँढी, यो कुरा हामी अर्को भिडियोमा, अगाडिको भिडियोमा हामी कुराकानी गर्नेछौँ साथीहरू। हेरौँ साथीहरू, स्ल्याब हामी एकदमै घर बनाउँदाखेरि बिम र कलम जस्तै यो पनि इम्पोर्टेन्ट पार्ट हो। यसलाई हामी स्ल्याब भन्छौँ, जो घर हामी ढलान गर्दाखेरि। अर्को चाहिँ तपाईको स्ल्याब यहाँ छ साथीहरू। यो चाहिँ हाम्रो स्ल्याब निर्माण गर्दा के के कुरामा ध्यान दिनुपर्छ भन्ने कुरामा हामी कुराकानी गर्न गइरहेछौँ। स्ल्याब निर्माण अधिक कोठाको साइज 3 मिटर इन्टु 4.5 मिटरसम्म छ भने माथिल्लो तहमा रहने टप रेन्फोर्समा तथा तल्लो तहमा रहन बटम रेन्फोर्स स्ल्याबको डन्डीहरूका लागि 8 एमएमको डन्डी 6-6 इन्च 150 एमएमको दूरीमा बनाउनु पर्छ। टप क्यान्टिलिभर प्रोजेक्सन 3 फिट 3 इन्चीसम्मको निस्केको खण्डमा भएमा स्ल्याबको माथि बङ्ग्याउने डन्डीहरूमा को थप डन्डी राख्नुपर्छ। माथिल्लो डन्डीहरू टप बार्स र क्र्याङ्क बार्स भएको डन्डीमा अड्याउन डन्डीको कुर्ची चेयर्स राख्नुपर्छ। स्ल्याब मोटाइमा कम्तीमा 4 इन्ची 100 एमएमको हुनुपर्छ साथीहरू। मैले के भने हो भने अब तपाईलाई फर्स्ट कुरा यो कुरा चाहिँ तपाईको के छ भने यदि तपाईको कोठाको लम्बाइ यति इन्टु यति भनेको छ अर्थात् हैन, यो 3 तल्लाको लागि हो। खासमा हामीले जब डन्डी अब दुई तहमा हामी डन्डी ओछ्याउँछौँ जेनरली घर ढलान गर्दाखेरि, घरको छत ढलान गर्दाखेरि, त्यसमा हामीहरूले कम्तीमा 10 एमएमको डन्डी प्रयोग गर्नुपर्छ साथीहरू। तर त्यो डन्डीको स्पेसिङ 6 इन्ची हुनुपर्छ साथीहरू। हामीले एउटा तल्लो लेभल, एउटा हामी तल चाहिँ गर्छौँ, अर्को चाहिँ हामी माथि गर्छौँ। त्यसलाई छुट्याउनको लागि हामीले चेयर्स बनाउँछौँ साथीहरू। अर्को चाहिँ तपाईको स्ल्याबको मोटाइ कम्तीमा 4 इन्ची अर्थात् मेरो विचारमा 5 इन्च, यो स्ल्याबको मोटाइ 5 इन्चीसम्म गर्नुहोला साथीहरू, 150 एमएमको। यो चाहिँ हामी सहरी विकासको निर्देशिका बमोजिम हामी भन्न गइरहेछौँ र हामी जेनरली 125 एमएम 5 इन्चीको यो बनाउँदा राम्रो हुन्छ साथीहरू। यहाँ तपाईको के छ भने टप क्यान्टिलिभर प्रोजेक्सन 3 फिट 3 इन्ची 1 मिटर निस्केको हुनु पर्यो साथीहरू। यो चाहिँ यो कुरा गर्नु भएको छ, यो छ नि हो, यो चाहिँ हाम्रो कति हुनु पर्यो, 3 फिट भन्नाले 1 मिटर हुनुपर्छ। अब तपाईको यहाँ हेर्नु के गरेछ भने यस हामी यो डन्डी कसरी ओछ्याउने त्यो कुरा माथि हामी अगाडि भिडियोमा सिक्नेछौँ। अहिले हामी हेरौँ, यो चाहिँ हाम्रो बिम हो, यो बिम हो र यो बिम हो। भन्नाले के छ साथीहरू, यहाँदेखि यहाँसम्म जति लम्बाइ छ, यहाँदेखि जति लम्बाइ छ यो हेर्नु। अब यहाँ अब के छ भने यहाँ हेर्नु त, डन्डी हल्का बङ्ग्याएको जस्तो देखाएको छ। यो चाहिँ 1/4 लम्बाइ, 1/4 लम्बाइ, यहाँदेखि यहाँसम्म 1/4, यहाँदेखि यहाँसम्म 1/4 लम्बाइ र यहाँदेखि यहाँबाट तपाईँको छुट्टै भइ नै हाल्यो। अब यो क्र्याङ्क गर्ने टाइपको हुन्छ। अब तपाईँको क्यान्टिलिभर प्रोजेक्सन यहाँ हेर्नु 3 फिट 3 इन्ची र बिम यो भइहाल्यो, यो चाहिँ डन्डी भइहाल्यो। अब यो चेयरको कुरा गरेको थियो साथीहरू, चेयर्स यो छ। चेयर्स चाहिँ जेनरली केमा युज गर्छ भने हाम्रो बिचमा कङ्क्रिट होस्, ग्याप निर्माण होस् डन्डी र डन्डीको बिचमा, त्यही भएर हामी त्यही चेयर्सको प्रयोग गर्छौँ। यहाँ हेरौँ त साथीहरू, यहाँ हेरौँ, यहाँ चाहिँ चेयर्स राखेको छ कि होइन फिल्डमा, यसैलाई चेयर्स भन्छ होइन, चेयर्स। अनि यो माथिल्लोको डन्डी भयो र यो तपाईँको यो तल्लोको हेर्नु स्पेस चाहिँ निर्माण गरिदिएको छ साथीहरू होइन। यसलाई नै हामी यो प्रष्ट देख्न सक्छौँ। यो चाहिँ कङ्क्रिटिङ गर्दाखेरि भाइब्रेटरको मस्ट युज गर्नै पर्छ, भाइब्रेटर सजिलो हुन्छ साथीहरू। अब हामी आऊ नेक्स्ट भिडियोमा साथीहरू। हामीले अघि कुरा गरेका थियौँ जुन 10 एमएमको डन्डीको कुर्ची भन्नाले चेयर होइन, त्यो चेयर चाहिँ हेर्नु यो 7 इन्चीको बनाउनु पर्छ, यो 4 इन्ची ग्याप गर्नुपर्छ र हाइट यसको 4 इन्ची दिनुपर्छ र यो 3 इन्ची, यसको आफ्नै नियम छ साथीहरू। 4 इन्चीको हामीले राख्यो भने त्यसको ग्याप चाहिँ निर्माण 4 इन्ची हुन्छ। अनि काँचमा तपाईँको मैले 5 इन्ची जुन कुरो गरेको थिएँ नि ढलान हो, ठ्याक्कै त्यसमा मिल्न जान्छ साथीहरू, एक एक इन्ची माथि हुन्छ, ठ्याक्कै तपाईँको मिल्छ। अर्को कुरा चाहिँ हामीले के कुरा गरेको थियौँ भने यो हेर्नु त, अब हामी त यहाँदेखि यहाँसम्म, यहाँदेखि यहाँदेखि हाम्रो लेन्थ हुन्छ घरको यो र यो हैन। अब यो चाहिँ माथिबाट तपाईँको के छ भने यो क्र्याङ्क त्यो गरेछ, यो माथि र यो माथि। यो कहिले युज गर्छ भने कतिमा जति लम्बाइको 1/4 भागमा युज गर्छौँ, लम्बाइको 7 भागको 1 भागमा। यहाँ चाहिँ लम्बाइको हेर्नु, यहाँ चाहिँ छुट्टै नियम हुन्छ र यो बिचमा छुट्टै नियम हुन्छ साथीहरू। अब तपाईँको यी जुन कुरा यहाँ छ तपाईँको यो लम्बाइको 1/4, यहाँ लम्बाइको 1/4, यहाँ चाहिँ लम्बाइको 1/7, किनकि नजिक छेउमा छ त्यो यहाँ लम्बाइको 1/7 भाग हामी डन्डी माथिबाट बाँध्ने काम गर्छौँ। अब तपाईँको यो डन्डी चाहिँ 10 एमएमको हुनुपर्छ र अर्को चाहिँ तपाईँको हामी जेनरली कहिलेकाहीँ 8 एमएमको पनि युज गर्छौँ, तर 10 एमएमको राम्रो हुन्छ साथीहरू। त यो कुरा भयो। यहाँ तपाईँको यो चाहिँ डन्डीको स्ल्याबको सेक्सन भयो, one way and two way slab. अब स्ल्याब निर्माण गर्दाखेरि हाम्रो जुन लेन्थ हुन्छ, ब्रेथ हुन्छ, त्यसमा चाहिँ डिपेन्ड हुन्छ कि हामी डन्डी कसरी बाँध्छौँ साथीहरू। डन्डी बाँध्दाखेरि तपाईँको वान वे र टु वे कुरा आउँछ। जेनरली अब तपाईँको यो एकदमै इम्पोर्टेन्ट कुरा हो। अब जस्तै तपाईँले हेर्नुभएछ तस्बिरमा, यो चाहिँ वान वे हो, यो चाहिँ टु वे हो साथीहरू। अब यसमा चाहिँ कुरा के छ भने यो चाहिँ तपाईँको डिजाइनमा भर पर्छ कि हाम्रो घरको लम्बाइ र चौडाइ कति हो भन्ने कुरामा। अब यसको डिजाइन कसरी गर्ने कुरा पनि मैले तपाईँलाई इजी वेमा सिकाउने छु, तपाईँ आफै इजिली क्यालकुलेसन गर्न सक्नुहुनेछ साथीहरू। हेर्नु, the main difference between one way and two way slab is their span. One way slab span is one direction only.
While two way slabs span is two direction. यो वान वे स्ल्याब चाहिँ एउटै डाइरेक्सनमा हुन्छ भने टु वेमा चाहिँ तपाईँको स्ल्याब्स टु डाइरेक्सनमा हुन्छ। Two way slabs are design for larger spans and higher loads compare to the one way slabs. Two way slab are also more economic for larger spans. अब यसको केही वान वे स्ल्याबमा र टु वे स्ल्याबमा केही डिफ्रेन्स तपाईँलाई भन्न गइरहेको छु। यो चाहिँ तपाईँको the almost at most load is transmitted by the larger side. अब टु वे स्ल्याबमा चाहिँ के गर्छ भने तपाईँको बोथ डाइरेक्सनमा यसले ट्रान्समिट गर्छ। Bending moment occurs only in one direction. यो इन्जिनियरिङको प्रवृत्ति कुरा हो। बेन्डिङ मोमेन्ट अकर्स यसको चाहिँ टु वेमा दुई सय साइड हुन्छ। One way स्ल्याबमा have less steel content. One way स्ल्याबमा चाहिँ एकदमै कम डन्डी युज गर्छ भने त्यस्तै टु वे स्ल्याबमा बढी स्टिल युज हुन्छ। अब यो चाहिँ तपाईँको के छ भने मेन इम्पोर्टेन्ट कुरा के छ भने यो हुन्छ तपाईँको यहाँ। अब के छ भने तपाईँको the ratio of longer span हैन, अब त लम्बाइ र चौडाइकोलाई डिभाइड गर्नुभयो भने लेन्थ जति आउँछ त्यति बाई अब चौडाइले डिभाइड गर्नुभयो भने दुई भन्दा बढी आयो भने त्यहाँ के गर्यो भने वान वे स्ल्याबको युज गर्ने। अनि जहाँ चाहिँ लम्बाइ र चौडाइले डिभाइड गर्दाखेरि दुईभन्दा कम आयो भने चाहिँ टु वे स्ल्याबको युज गर्ने। अब यो चाहिँ के छ भने it is equal near about 3.5 meter. यो चाहिँ 3.5 मिटर जति भयो भने इक्विनल पर्छ र त्योभन्दा बढी भयो भने त्यो 6 मिटर इन्टु 6 मिटरको त्यो साइजहरू भयो भने तपाईँको यो टु वे स्ल्याब युज गर्ने साथीहरू। अर्को कुरा अब यो चाहिँ वान वे स्ल्याब कहाँ युज हुन्छ भने क्यान्टिलिभरमा हुन्छ, छज्जामा युज गर्न सक्छौँ, बरान्डाहरूमा युज गर्न सक्छौँ। अब तपाईँको अब टु वे स्ल्याब चाहिँ फ्लोरिङको लागि मस्ट स्टोरी बिल्डिङहरूमा हामी चाहिँ यसलाई युज गर्ने गर्दछौँ साथीहरू। अब हेर्नु वान वे स्ल्याब। अब एकर्डिङ टु IS 456 होइन 2000, the slab is called one way slab when the ratio of longer span L तपाईँको L shorter than span B, which is L by B greater than 2. In general practice, one way slab is supported by two parallel walls or beam. यो मैले अगाडि नै भनेको थिएँ यसको तपाईँको के L by B greater than दुईभन्दा बढी आयो भने हामीले के गर्न सक्छौँ भनेर। अब तपाईँको two way slabs are slabs that are supported all four side. In the slabs, the load will be transferred both direction, thus the main reinforcement is provided both direction. अब तपाईँको यो यसमा चाहिँ तपाईँको बोथ डाइरेक्सनमा तपाईँको रेन्फोर्समेन्ट युज हुन्छ। यसमा चाहिँ तपाईँको एक वान साइडमा तपाईँको मात्रै युज हुन्छ। यसले फोर्स चाहिँ चारैतर्फ त्यो एक्जिक्युट गर्छ भने यसले चाहिँ दुई के अरे टु साइड मात्रै त्यो गर्छ। अब तपाईँको वान वे स्ल्याब र रेन्फोर्समेन्ट डिटेल्स। अब यो डन्डी हाल्दाखेरि त्यसको डिटेल हामी commonly one way slab one side greater than the other one. यसलाई सिम्पली तपाईँ कसरी छुट्याउन सक्नुहुन्छ भने यो चाहिँ तपाईँको यो ठुलो हुन्छ र यो चाहिँ त्यो हाफभन्दा पनि सानो हुन्छ भने हामी वान वे स्ल्याब बुझ्न सक्छौँ साथीहरू। अब तपाईँको will be अब according to it is necessary support is larger side होइन। अब यसलाई डन्डी अब तपाईँले कसरी ओछ्याउनुहुन्छ भने तपाईँलाई म भन्नु है, यसलाई एउटा हेरौँ, यो के छ के गरेछ भने एउटा डन्डी यसरी राखेछ, त्यसपछि अलिक क्र्याङ्क गरेछ, फेरि यसलाई सिधा यसरी लगाएछ, फेरि यतापट्टि यसरी गर्छ अनि त्यसपछि फेरि क्र्याङ्क गर्छ अनि यसरी लागेको सिधा लगाएछ साथीहरू। त्यस्तै यो चाहिँ कन्टिन्यू गरेछ।
त्यसपछि यति सकिसकेपछि त्यसपछि माथिबाट फेरि तपाईँको 6 इन्चीको ग्यापमा यहाँ प्लेसमेन्ट गरेछ साथीहरू यो बिचमा। अनि त्यसपछि यो माथिबाट तपाईँको एक्स्ट्रा बार राख्ने चलन छ हैन। यो भयो तपाईँको यो रेन्फोर्समेन्टको डिटेल। अर्को चाहिँ two way slab reinforcement detail. In the two way slab the loads are acting both direction, longer and shorter direction. अब यो के हुन्छ भने यसलाई सिम्पली तपाईँ छुट्याउनुहुन्छ भने तपाईँको यो लम्बाइ हैन र यो चौडाइ हैन, तपाईँको हेर्दा हेर्दै उत्तिकै लाग्छ वा त्योभन्दा कम लाग्छ, त्यो खण्डमा चाहिँ हामीले टु वे स्ल्याब युज गर्छौँ साथीहरू। यसमा चाहिँ तपाईँको के छ भने त्यस्तै हो सेम हैन, यहाँबाट त्यो गर्ने, फेरि त्यो क्र्याङ्क गर्ने, फेरि यतापट्टि लग्ने साथीहरू, फेरि यताको त्यो गर्ने, क्र्याङ्क गर्ने, फेरि यतातिर लाग्ने साथीहरू। त्यो यो दुईटैपट्टि यस्तै चल्छ तपाईँको। यो यसरी क्र्याङ्क गर्ने 135 डिग्री, फेरि लाने, फेरि यसलाई यसरी गर्ने, फेरि क्र्याङ्क गर्ने, यसरी तल लाने। अनि त्यसपछि तपाईँको चारैतर्फ अब बिचमा यसरी खाल्डो जसरी बस्छ। अनि यो तपाईँको यो पनि एउटा नियम छ हैन। यो भित्र चाहिँ तपाईँको यसको चाहिँ के हुन्छ भने यो यतादेखि यहाँसम्म तपाईँको 1/4को चाहिँ युज गर्छु, जुन हामी माथि हेरेको थियौँ यो कति राख्ने भनेर, जति लम्बाइ छ नि त्यसको 1/3 हैन राख्ने। अब हेर्नु त यहाँ तपाईँलाई देखाएको छ, हेर्नु कति युज गर्ने 1 बाई, हेर्नु त यो चाहिँ छेउमा छ भने 1/7 लम्बाइको 1 बाई के अरे लम्बाइ त्यो 7 भागको 1 भाग, यो बिचमा छ भने 4 भागको 1 भाग भन्नाले लम्बाइ जति छ त्यसको डिभाइड बाई 4 गर्ने साथीहरू। यो कुरा तपाईलाई ध्यान दिनुपर्नेछ स्ल्याब निर्माण गर्दाखेरि। अब यसलाई प्रोपर हिसाब किताबको रूपमा जाउँ हामीहरू साथीहरू। यो चाहिँ तपाईँको मैले भने नि जेनरली तपाईँले हिसाब कसरी गर्नुहुन्छ भने पहिला चाहिँ हामीले माथि नै सिकाइदियो, त्यही पनि वान वे स्ल्याब भयो। मानौ यो तपाईँको यो के छ भने यो तपाईँको 6 मिटर छ स्ल्याब, यो चाहिँ 2 मिटर छ। यसलाई 6/2 को डिभाइड गर्यो भने 3 आयो, 3 चाहिँ 2 भन्दा बढी छ, त्यही भएर हामीले यो वान वे स्ल्याब बुझ्यो। अनि यो टु वे स्ल्याब, अब यसको चाहिँ हामीले यो 3 मिटर छ मानौ, यो चाहिँ तपाईँको 2 मिटर छ, डिभाइड गरे अनि त्यो कति आयो दुईभन्दा कम आयो साथीहरू। यहाँ हेर्नु त दुईभन्दा कम आयो, त्यही भएर हामी यहाँ टु वे स्ल्याब भन्न पुग्यो साथीहरू। अर्को चाहिँ तपाईँको यो सिम्पली हिसाब भयो साथीहरू। अर्को चाहिँ हेर्नु त्यही कुरा छ। अब यो LX shorter span, LY longer span. अब तपाईँको एलएक्स यो छ नि, एलएक्स र एलवाई। अब यसलाई तपाईँले त्यति बेला मैले भने यो चाहिँ एलएक्सलाई एलवाईलाई डिभाइड गर्नु हैन, ग्रेटर मतलब त्यो भयो भने अनि त्यसपछि यसलाई के गर्नु, यो ठ्याक्कै डिफ्रेन्स अब दुइटैमा आउँछ। अनि जुन 2 भन्दा थोरै आयो भने त्यसलाई टु वे स्ल्याबको रूपमा हामीले निर्माण गर्ने, छैन भने त्यो टु वेमा। अब हेर्नु त यहाँ चाहिँ त मैले जुन कुरा भने नि यहाँ यो डन्डीहरू हेर्नु त ठ्याक्कै त्यसरी डिजाइन गरिदिएको छ, यो वान वेको लागि, यो टु वेको लागि। हेर्नु अब यो फिल्डको फोटो छ तपाईँको। यहाँ हेर्नु त इजिली देखिराख्नु भएको छ तपाईँहरू। यो मेन बार हैन, अब माथिपट्टि जुन हुन्छ नि त्यो मेन बार क्र्याङ्क गरेको छ, त्यसपछि टप एक्स्ट्रा बार जुन कुरा मैले भने त्यहाँ अगाडि
त्यो हाल्नु भएको छ। यहाँ हेर्नु, यो छ हैन, यो फोटोमा देखाएको यो छ। अर्को
चाहिँ main bar from coming from other side, जुन मेन उतापट्टि यो मैले भने नि यहाँबाट यसरी क्र्याङ्क गर्छ नि यहाँ ल्याउँछ, त्यो यो हो, यो बार भयो। अनि अर्को डिस्ट्रिब्युसन बार, अब डिस्ट्रिब्युसन बार थियो यो बिचको भयो साथीहरू। अब तपाईको अब यति कुरा भयो। अनि अर्को चाहिँ अब यो मेन बार तपाईहरुले हेर्नुभयो, coming from other side distribution bar पनि हेरिसक्नुभयो। अब चाहिँ हामी नेक्स्टमा चाहिँ हेर्नु, अब हेर्नु यसमा चाहिँ सपोर्टको कुराहरू भएको छ। अनि सपोर्ट हेर्नु त अब तपाईको के छ भने सपोर्ट यसको चाहिँ वान वे स्ल्याबको सपोर्ट चाहिँ यो छ। अनि अर्को चाहिँ यतापट्टि बिम र कलम छ साथीहरू। टु वेमा चाहिँ तपाईको चारै साइड सपोर्ट छ, यहाँ छ, यहाँ छ, यहाँ छ र यो एउटा यतातिर छ। हेर्नु इक्जाम्पल, यो चाहिँ छज्जीहरूको लागि चाहिँ वान वे स्ल्याब युज हुन्छ। यो बरन्डाहरू छ नि, यो तपाईको वान वे स्ल्याब, यो चाहिँ बिल्डिङहरू बनाउँदाखेरि हैन तपाईको टु वे स्ल्याब नै युज हुन्छ भित्री कोठाको लागि साथीहरू। बेन्डिङ मोमेन्ट पनि हेर्नुभयो, यसरी आएर त्यो बिचमा, किनकि लोड हाम्रो बिचमा लाग्छ, त्यही भएर यसरी बेन्ड हुन्छ। अर्को चाहिँ टु वे स्ल्याबमा चाहिँ हेर्नु यसरी बेन्ड हुन्छ। अब तपाईको यो सिलिन्ड्रिकल हुन्छ, यो चाहिँ डिस सोसा टाइपको, त्यसको चाहिँ हामी प्रष्टै देखिरहेछौँ साथीहरू। अर्को चाहिँ स्ल्याब थिकनेस, स्ल्याब थिकनेसको मैले कुरा गरेको थिएँ तपाईँहरूलाई। यसको चाहिँ यसमा स्टिल कमै युज हुन्छ, अस्ति अलि अगाडि नै भनेको थिएँ। डेप्थ अफ स्ल्याब इन्क्रिज हुन्छ, अरू के अरे स्ल्याब डिक्रिज हुन्छ भन्नाले वान वे स्ल्याब बनाउँदाखेरि हामी के गर्छौँ भने तपाईँको थिकनेस अलि मोटो गर्छौँ, यसको अलि पातलो भए पनि फरक पर्दैन। तपाईँको यो इकोनोमिकल सस्तो चाहिँ 3.6 मिटर जतिमा हुन्छ, अनि यो चाहिँ 6 मिटर इन्टु 6 मिटरमा चाहिँ अलिकति सस्तो हुन्छ, इकोनोमिकल हुन्छ साथीहरू। यो हेर्नु त, तपाईँलाई मैले जुन कुरा अघि भिडियोमा भनेको थिएँ साथीहरू, वान वे र टु वेको कुरा, यो चाहिँ हेर्नु यहाँ यो यति छ नि हो, यो चाहिँ वान वे छ, यो पनि वान वे छ, यो चाहिँ त यो चाहिँ टु वे स्ल्याब छ, यता यो पनि वान वे स्ल्याब छ। यसलाई अलि यसरी हेर्नु त, यहाँदेखि तपाईँको के गरेछ भने यहाँदेखि यहाँसम्म त्यो राखेछ, फेरि यहाँ क्र्याङ्क गरेछ, यहाँ ल्याएछ, अनि त्यसपछि यहाँ सिधा छ, फेरि यहाँ छ, यो क्र्याङ्क छ, यो सिधा छ। यसरी नै लगेर तपाईँले यो चाहिँ डिस्ट्रिब्युसन बार राखेछ। हेर्नु त, यो डिस्ट्रिब्युसन बार छ साथीहरू। यो यता पनि त्यही देखिराख्नु भएको छ। यो चाहिँ सिधा गरेर यसरी लगेछ, यो चाहिँ उतापट्टि आएको सिधा गरेछ साथीहरू। फोटोमा हामीले यो कुरा साइडको फोटोमा क्लियरली हेरिरहेछौँ। यहाँ पनि तपाईँको त्यस्तै छ साथीहरू। यहाँ एउटा यो बार गएको छ, एउटा अर्को बार चाहिँ यसरी क्र्याङ्क गरेर माथिपट्टि लगेछ। यो चाहिँ दुइटै चाहिँ जुट्नु भएन साथीहरू, बिचमा चाहिँ एसटी त्यो युज गर्नु पर्छ साथीहरू। यहाँ हेर्नु, यो पनि साइडकै फोटो छ साथीहरू। यसमा पनि तपाईँहरू क्लियरली देख्नु भएको छ। हेर्नु कसरी युज भएको छ साथीहरू, पज गरेर अलिकति हेर्दा हुन्छ साथीहरू। त्यही छ मेन कुरो। अब पहिला चाहिँ ढाल्दाखेरि बिममै अस्ति भन्नुपर्ने कुरा थियो, तपाईँको यो पहिला यो बिमहरू कलमहरू फिल गर्ने साथीहरू, बिम
ढलानमा
गरेपछि मात्रै यसमा गर्ने। यहाँ चेयर नभएर यहाँ ढुङ्गाको त्यो लिया छ। यो चाहिँ यसलाई ढुङ्गा राख्दा हुन्छ वा एउटै साइजको ढुङ्गा राख्दा हुन्छ, किनकि प्लाईभन्दा अलिकति माथि यो हुनुपर्छ। तपाईँको डन्डीहरू हेर्नु क्र्याङ्क गरेको छ, यसपछि यसरी गर्छ, त्यसपछि पुरै लगेछ। त्यहीमा यहाँ हेर्नु त यो एउटा यसरी गरेछ, फेरि गरेछ, माथितिर लगेछ साथीहरू। यो भयो तपाईँको यति कुरा। अब चाहिँ हामी अर्कोमा हेरौँ। यो पनि तपाईँको त्यही मोडेलमा छ। तपाईँको केही कुरा छ भने तपाईँ मलाई कमेन्ट मार्फत राख्न सक्नुहुनेछ साथीहरू। अब यो स्ल्याबको डिस्क्रिप्सन मैले गरेँ हो। स्ल्याब ढलान गर्दाखेरि तपाईँलाई M20 ग्रेडकै तपाईँको त्यो कङ्क्रिट युज गर्नुपर्छ। एक बोरा तपाईँको सिमेन्ट, 1.5 बोरा बालुवा र 3 बोरा गिट्टीको अनुपातमा हामीले ओइल मिक्स गरेर त्यसलाई ढलान गर्नुपर्छ साथीहरू। प्रोपर भेब्रेटर गर्नुपर्छ। पहिला बिम ढलान गर्नुपर्छ, त्यसपछि छतलाई ढलान गर्दै जाने हो, भेब्रेटर लाग्दै जाने हो। त्यो कङ्क्रिट युज गर्दाखेरि तपाईँलाई अझै एडमिक्सरहरू युज गर्नुपर्छ, त्यो कङ्क्रिटलाई बलियो बनाउँछ र अर्को छतबाट पानी चाहिँ तल चाहिँ चुन दिँदैन, वाटर ब्लकेज गर्छ। त्यस्तो केमिकलहरू पनि युज गर्नुपर्छ तपाईँले। त्यो सायद एक बोरा सिमेन्टमा 200 ml जति युज गर्नुपर्छ साथीहरू। त्यो कुराहरू गर्नुपर्छ। अब तपाईँलाई मैले यो भिडियो मार्फत यति जानकारी गराउन खोजेँ। अझै तपाईँलाई केही जानकारी चाहियो भने तपाईँ मलाई कमेन्ट गर्नुहोला, म त्यो भिडियो बनाएर राख्नेछु। धन्यवाद साथीहरू। तपाईँ चाहिँ यो भिडियो राम्रो र उपलब्धिमूलक लागेकोमा तपाईँ यो सब्सक्राइब गरिदिनु होला साथीहरू। धन्यवाद।